र यसको असर, आजको विषयवस्तु घुस र यसको असर। घुस भन्दा बित्तिकै तपाईँलाई मनमा के आउँछ? घुस भन्दा बित्तिकै तपाईँको मनमा के आउँछ? एक दुईजनाले यसो भन्नुहोस् त। घुस भन्ने शब्द तपाईँले सुन्दा बित्तिकै तपाईँको मनमा के शब्द आउँछ? एउटा एउटा मात्र शब्द भन्नुहोस् त। जसले भनेको हुन्छ, घुस भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा कुन शब्द आउँछ, के आउँछ? एउटा शब्दमा तपाईँ भन्नुहोस् है त, तपाईँहरूको पालो, जसले भने पनि हुन्छ।
पैसा।
पैसा। अरू बोल्ने पालो छ है, मैले तपाईँलाई प्रश्न सोधेको हो, विशेष गरिकन जवानहरूले यसको उत्तर दिनुहोस् है। विचारमा तपाईँको मन, कतिले भन्नुभयो पैसा, अरूले भन्नुहोस्।
अन्याय गुरुबा।
अन्याय।
आफ्नो फाइदाको लागि चाहिँ परमेश्वर विरुद्धमा जानु।
झुटा गवाई पनि होला।
एउटा मात्र शब्द भन्नुहोस्, घुस भन्दा बित्तिकै तपाईँलाई कुन शब्द आउँछ? एउटा मात्र शब्द व्याख्या नगर्नुहोस् है, एउटा शब्द।
भ्रष्टाचार।
हजुर?
भ्रष्टाचार।
भ्रष्टाचार। हस्, अरू जवानहरू अरू पनि बोल्नुहोस्। खै त जवानहरू?
आफ्नो नैतिकता गुमाउनु।
भन्नाले अनैतिकता है, एउटा शब्दमा भन्नुपर्दा अनैतिकता। हस्, ल अरू जवानहरू पनि बोल्नुहोस्।
आफ्नो फाइदा खोज्नु पनि होला, स्वार्थी स्वभाव भनौँ न।
स्वार्थी। ल ल ल, विनिता आलेज्यू भन्नुहोस्, घुस भन्दा बित्तिकै तपाईँको दिमागमा के आउँछ?
गद्दारी।
गद्दारी।
बेइमानी।
अच्छा, बेइमानी, गद्दारी हुन्छ। शान्ति मगर, तपाईँको दिमागमा के आउँछ?
नियम विपरीत काम गर्नु।
ल, अब बोहरा निरज्यू, तपाईँको दिमागमा के आउँछ, कुन शब्द आउँछ भन्नुहोस्। ल, ओके, ल आइफोन भनेर आएको छ मेरोमा, तपाईँको दिमागमा के आउँछ?
मलाई चाहिँ घुस भन्न बित्तिकै अब धेरै कुराहरू आउँछ होइन, तर घुस भन्न बित्तिकै ठ्याक्कै चाहिँ पैसा, पैसा, त्यति नै।
ल, मिनल पौडेललाई के आउँछ? घुस भन्ने शब्द सुन्दा बित्तिकै तपाईँको दिमागमा के आउँछ?
पैसा नै हो।
पैसा नै हो। ल ठिक छ, उनको दिमागमा पनि पैसा नै आएको छ। ल हस्, धन्यवाद तपाईँहरूलाई। अलिकति हामी आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी प्रिपरेसनको लागि तयारी भएका हौँ।
बेइमानी पनि हुन्छ, बेइमानी।
ए ल, पवन बस्यालको पनि दिमागमा आयो बेइमानी भन्ने शब्द आउँछ अरे। ल हस्, ढिलै भए पनि राम्रै शब्द आयो। ल हस्, धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद छ। अनि यो अझै थुप्रै प्रश्नहरू थिए मसँग, तर पनि हामीले यो विषयवस्तुमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूको उत्तरको लागि धेरै धन्यवाद। सबैले एकदम राम्रो भन्नुभयो, किनभने हामी वरिपरि देखिरहेका छौँ, सुनिरहेका छौँ। ल, अब हामीले घुस र यसको असर को बारेमा हामी हेर्दैछौँ र यो विशेष गरिकन बाइबलीय दृष्टिकोण हुनेछ है त, यो बिब्लिकल पर्सपेक्टिभ हुनेछ। मैले बाइबलमा आधारित भएर यसको बारेमा बोल्नेछु, यसको बारेमा शिक्षा मैले दिने प्रयास गर्नेछु र हामी सबैले सिक्नेछौँ र यसलाई हामीले व्यवहारमा पनि उतार्नेछौँ। ल, बाइबलमा हेऱ्यौँ भने यो सोकाड भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई 25 पटक यो शब्द प्रयोग गरिएको छ बाइबलमा। यो विषयलाई एड्रेस गर्दै गर्दा घुस भन्ने शब्दलाई बाइबलमा सोकाड भन्ने हिब्रू शब्द प्रयोग गरिएको छ, जो चाहिँ लगभग 25 पटक यो शब्द प्रयोगमा आएको छ बाइबलमा। अनि अब यसलाई डिफाइन गर्दाखेरि, यसलाई भन्दाखेरि हामीले यो घुसलाई हामीले बुझ्दाखेरि के भन्न सक्छौँ भने यो चाहिँ नि यो घुस भनेको कानुनलाई आफ्नो पक्षमा पार्न गरिने भौतिक चलखेल वा प्रलोभन। अनि एकजना विद्वानले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने घुस भनेको कुनै काम आफ्नो हुँदो गराउन अनुचित रूपमा दिइने धन। नेपालको विद्वानले भन्नुभएको कुरा हो यो। अनि यो चाहिँ नि अब हामीले हेर्दै गयौँ भने यो नैतिक आदर्शको उल्लङ्घन घुस भनेको। अघि तपाईँहरूले भन्नुभएका शब्दहरू घुमाई फिराइ गरिकन यहाँ आउँदैछ, त्यस कारणले तपाईँहरूले राम्रै विचार गर्नुभयो, तपाईँहरूले तपाईँको मनमा आएको कुराहरू ठिक हो। त्यस कारणले यो एउटा नैतिक आदर्शको उल्लङ्घन अनि कुनै पनि काम आफ्नो हुँदो गराउन अनुचित रूपमा दिइने धन, कानुनलाई आफ्नो पक्षमा पार्न गरिने भौतिक झलखेल अथवा प्रलोभन, यो सबै पक्कै पनि राम्रो कुरा होइन। यो एउटा रोग हो, यो एउटा सामाजिक रोग, यो राष्ट्रिय रोग हो। अनि यो रोगले के गर्छ त? मान्छेलाई मार्छ। अब हामी हेर्नेछौँ यसको असरहरू के के हुनेछ भन्ने कुरा हामी एकैछिनपछि हेर्नेछौँ, तर हामीले यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब घुस दिनु र लिनु अथवा लिनुलाई घुस खानु भन्ने शब्द प्रयोग गरिन्छ। घुस दिनु र घुस खानु, यो चाहिँ तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, यी निम्नलिखित बुँदा अन्तर्गतको अपमान हो, अपमान हो। जब हामी घुस दिन्छौँ, घुस खान्छौँ, अनि हामी यहाँ भनिएका यी चारवटा कुराहरूप्रति, चारवटा व्यक्तित्वहरूप्रति हामीले अपमान गरिरहेका हुन्छौँ। पहिलो हो त हामी परमेश्वरको अपमान गरिरहेका हुन्छौँ, किनभने परमेश्वरले घुस लिनुहुन्न। अनि त्यसपछि हामी के गरेका हुन्छौँ? अर्को कुरा, हामी समुदाय, जुन समुदायमा हामी छौँ त्यसको अपमान हामी गरिरहेका हुन्छौँ। त्यति मात्र होइन, निर्दोष व्यक्तिको पनि हामी अपमान गरिरहेका हुन्छौँ अनि गरिब निमुखाहरूको अपमान गरिरहेका हुन्छौँ। किनभने पैसा हुनेले त पैसा देला अनि कानुनलाई आफ्नो हातमा बनाउला, तर गरिब निमुखाहरूसँग पैसा नहोला। अनि जब हामीले यो घुस दिने र घुस खाने काम गर्छौँ, त्यसपछि के हुन्छ? यो गरिब निमुखाहरूको अपमान हामी गर्छौँ। हामीले भौतिक रूपमा देख्दाखेरि पनि यो एउटा रुपियाँ पैसाको चलखेल हो, भौतिक कुराको चलखेल हो, तर पनि यसले आत्मिकी प्रभाव पार्छ, आत्मिकी अपमान ल्याउँछ, परमेश्वरकै अपमान यसले ल्याउँदछ, समुदायको अपमान हुन्छ, निर्दोष व्यक्तिको अपमान हुन्छ, गरिब निमुखाहरूको अपमान हुन्छ। त्यस कारणले पनि यो के हो त? एक प्रकारको अपराध हो। अपमान ल्याउने कुराले अपराध जन्माउँछ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने आखिरमा मानिसले किन घुस दिन्छ अथवा किन घुस खान्छ त? यसका कारणहरू छन्। घुस दिनु र घुस खानुका कारणहरू छन्, त्यत्तिकै हुँदैन यो कुरा। अनि बाइबलले हामीलाई एकदम गहिरो तरिकाले, एकदमै स्पष्ट तरिकाले यसको बारेमा बताएको छ। घुस दिनु र लिनु अथवा खानुका कारणहरू थुप्रै कारणहरू होला, तर प्रमुख कारणहरू मैले यहाँ तपाईँलाई तीनवटा प्रमुख कारणहरू देखाएको छु। पहिलो कारण त के हो? पापै हो, पाप हो। हाम्रो नसा नसामा पाप छ, हामी पापी हौँ। अनि त्यो पाप कहाँबाट सुरु भयो? उत्पत्ति 3 अध्याय, अदनको बगैँचाबाट सुरु भयो। अनि त्यसपछि यो अनैतिक कामहरू हुन थाले, पापले जन्म लियो। त्योभन्दा पहिला पाप थिएन, अनाज्ञाकारिता पनि थिएन। जब यहाँ उत्पत्ति 3 अध्यायमा आएर पाप सुरु भयो अनि सबै कुरा सुरु भयो। त्यो चाहिँ जड हो, सबभन्दा पहिला त्यहाँबाट सुरु भयो। अनि यही नै एउटा प्रमुख कारण हो, घुस दिनु र खानुका प्रमुख कारणहरूमध्ये। अनि दोस्रो कारण स्वार्थ। मान्छेले किन घुस दिन्छ अथवा घुस खान्छ? किनभने मान्छे स्वार्थी छ, आफ्नो काम गराउन चाहन्छ। प्रेरित 8 अध्यायको 18 र 19 लाई हामीले पढ्यौँ भने यहाँनिर हामीले देख्न सक्छौँ। प्रेरित 8 अध्यायको 18 देखि 19 लाई हामीले हेऱ्यौँ भने हामीले त्यहाँ देख्न सक्छौँ। ल, एकजनाले पढिदिनुहोस् त, प्रेरित 8 अध्यायको 18-19।
अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्।
हेर्नुहोस् त, सिमोनको हरकत कस्तो थियो। उसले आफ्नो स्वार्थ पुरा गर्न चाहन्थ्यो। त्यसैले गर्दाखेरि पैसा तिरेर, पैसा दिएर अनि पवित्र आत्मा पाउँछु भन्ने त्यसले गलत विचार गर्यो, उसको आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि। तर त्यो पुरा भयो त? भएन, हुँदैन। पवित्र आत्माले रुपियाँ पैसामा किनेर किनिँदैन, यो त परमेश्वरको वरदान हो। तर उसले देखाउन चाहन्थ्यो, उसको आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्थ्यो। त्यसैले गर्दाखेरि उसले रुपियाँ पैसा दिएर पवित्र आत्मा पाउने उसले विचार गर्यो, तर त्यो भएन। अनि उपदेशक 5 अध्यायको 10 पदले हामीलाई भन्छ अर्को कारण, यो घुस दिनु र खानुको अर्को कारण उपदेशक 5 अध्यायको 10 पद। ल, अर्को कोही व्यक्तिले पढिदिनुहोस् त, उपदेशक 5 अध्यायको 10 पदलाई ल पढिदिनुहोस् त, के लेखाएको छ त्यहाँ?
जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो।
धन्यवाद।
आमेन।
अब हेर्नुहोस्, असन्तुष्टि, लोभ, यो पनि अर्को कारण हो घुस दिनु र घुस खानुको कारणहरूमध्ये। लोभको भाँडो कहिले पनि भरिँदैन। जब मान्छे लोभी बन्छ नि त्यसपछि के हुन्छ, उसले जसरी पनि आफ्नो आफ्नो पक्षमा काम गराउन चाहन्छ। अनि त्यसपछि के हुन्छ, उसले रुपियाँ पैसाको चलखेल गर्छ। लोभ हो त्यसको कारण। अब थुप्रै कारणहरू हुन सक्छन्, तर यी तीनवटा कारण भए पुग्छ हामीलाई। घुस लिनु र खानुका कारणहरू यिनी हो, पाप, स्वार्थ र लोभ। यदि तपाईँ र म यसबाट माथि उठ्ने हो भने तपाईँ र म यी तीनवटा एरियामा हामी एकदम केयरफुल हुनुपर्दो रहेछ। यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू त्यही छ। अब हामी अगाडि बढौँ है त। ल, अब घुस दिनु र खानुका असरहरू के के हो त? यसले के असर पार्छ त? के असर पार्छ त? यो पनि तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। घुस दिनु र खानुका असरहरू के हो त? हामीलाई लाग्छ यो प्राइभेट कुरा हो, हामी दियौँ, उसले खायो, अनि अब उसले दियो मैले खाएँ, अनि त्यसपछि अब यो काम भयो, ढुक्क भइयो, सबै कुरा एकदम राम्रो देखिन्छ। अब ऊ र म बिचको कुरा हो, म र ऊ बिचको कुरा हो, कसैलाई पनि थाहा छैन भन्ने कुरा हाम्रो विचार आउँछ। तर यसले यति ठुलो दूरगामी असर पार्छ, अनि त्यसको बारेमा बाइबलले हामीलाई बताएको छ। व्यवस्था 10 अध्यायको 17 पदलाई तपाईँले पढ्नुभयो भने, व्यवस्था 10 अध्यायको 17 पदलाई तपाईँले पढ्नुभयो भने यहाँ यस्तो लेखिएको छ। व्यवस्था 10 अध्यायको 17 पद म पढ्छु यहाँहरूको लागि, सुन्नुहोस् है त राम्रोसँग। व्यवस्था 10 अध्यायको 17 पद यहाँ लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भरयोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। एकदम स्पष्ट छ। जब यो घुसको चलखेल हुन्छ अनि त्यसपछि हामीले के गर्छौँ, यसले असर कसलाई पार्छ? परमेश्वरलाई पार्छ। परमेश्वरको चरित्रको विरोध यसले गर्छ। किनभने परमेश्वरको चरित्र कस्तो छ? उहाँ पक्षपात रहित हुनुहुन्छ, उहाँले घुस लिनुहुन्न। घुस लिएर तपाईँ र मेरो काम उहाँले गर्नुहुन्न। जो समर्पित व्यक्ति हो त्यसलाई परमेश्वरले प्रशंसा गर्नुहुन्छ, त्यस व्यक्तिलाई उहाँले सम्मान गर्नुहुन्छ। त्यसको बारेमा हामी एकछिनपछि हेर्नेछौँ। त्यस कारण जब जब हामी घुसको कुराहरू गर्छौँ, घुसलाई हामीले प्रश्रय दिन्छौँ, अनि त्यसपछि हामीले के गरेका हुन्छौँ भने परमेश्वरको चरित्रको अपमान अथवा हामीले विरोध गरिरहेका हुन्छौँ। हामीलाई लाग्छ यो मेरो पैसा हो, मेरो काम हो, जसरी पनि भयो ठिक छ, नहुने काम थियो भयो भनेर हामीले विचार गर्छौँ। तर त्यो कुराले परमेश्वरको विरोध गरिरहेको, उहाँको चरित्रमा दाग लगाउने काम भइरहेको छ भन्ने कुरा तपाईँहरू मैले भुल्नु हुँदैन। धेरै सिरियस कुरा हो, भौतिक कुरा हो, तर यसले आत्मिक असर पार्छ। यो चाहिँ के हो त? थियोलोजिकल प्रब्लम हो, थियोलोजिकल प्रब्लम हो। परमेश्वरको चरित्रलाई यसले विरोध गर्छ। अब दोस्रो कुरा यदि हामीले पढ्यौँ भने व्यवस्था 16 अध्यायको 19 पदलाई हामी हेऱ्यौँ भने, हितोपदेश 17 अध्यायको 19 पदलाई, यी दुईटै पदलाई हामीले हेऱ्यौँ भने फेरि के छ थाहा छ? यो घुसले के गर्छ? न्यायलाई बिगारिदिन्छ, न्यायलाई बिगार्छ। हेर्नुहोस् त, यसले न्यायलाई नै बिगारिदिन्छ भने त्यो राम्रो कुरा होइन। अन्यायलाई न्याय, न्यायलाई अन्याय, एकदम उल्टा पाल्टा गरिदिन्छ, बिगारिदिन्छ है। यसको असर तपाईँ र मेरो रुपियाँ पैसाले चलखेलले कोही अन्याय व्यक्ति, न्याय पाउने व्यक्ति अन्यायमा पर्यो भने त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अधर्म अरू केही पनि छैन, केही पनि छैन। कति ठुलो असर हो यसको। अनि त्यति मात्र होइन, हामी हेऱ्यौँ भने मित्रलाई पनि धोका दिन्छ, मित्रलाई धोका दिन्छ। हेर्नुहोस् त, मत्ती 26 अध्यायको 14 र 15 पदलाई तपाईँले पढ्नुभयो भने यहूदा इस्करियोतीको बारेमा हेर्नु त, प्रभु येशू ख्रीष्ट कति नजिकको साथी, मित्र, चेला, कति गजबको, कति परमेश्वरले कति समय दिनुभयो, तर पनि आखिरमा के भयो? घुस लियो। अनि के भयो त? मित्रलाई पनि धोका दियो। यसो प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले तिमीलाई मित्र भनेको छु, मित्रलाई पनि धोका दियो। यसको असर हेर्नुहोस् त, कति ठुलो असर, घुसको असर।
उपदेशक 7:7 करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ।
ल हेर्नुहोस्, धन्यवाद। हृदयलाई दूषित पार्छ, हृदयलाई भ्रष्ट पार्छ यसले, घुसले। घुसको असर तपाईँ र मैले देख्यौँ। हेर्नुहोस् त, यसको असर के हो त? परमेश्वरको चरित्रको विरोध गर्छ, न्यायलाई बिगार्छ, मित्रलाई पनि धोका दिन्छ, हृदय भ्रष्ट पार्छ, हृदय दूषित पार्छ। त्यस कारणले यो घुस लिने र दिने कुराहरूप्रति हामी धेरै संवेदनशील बन्नुपर्छ। यसले दूरगामी असर पारिरहेको हुन्छ। आज जवानहरूको बिचमा यो शिक्षा हामीले दिँदैछौँ, तर सबैको लागि अति नै महत्त्वपूर्ण, जवानहरूको लागि मात्र होइन, हामी सबैको लागि। यो एकदमै डरलाग्दो रोग, त्यस कारणले हामी यसबाट एकदम सजग हुनुपर्छ। अब घुस नदिने र नखानका लागि फाइदै फाइदा। हामीले यदि घुसलाई नो भन्यौँ भने मैले घुस लिन पनि लिन्न, दिन पनि दिन्न, अथवा मैले दिन पनि दिन्न, घुस खान पनि खान्न। जब तपाईँ र मैले भन्छौँ नि, अनि त्यसपछि के हुन्छ त? फाइदै फाइदा, फाइदै फाइदा। हेर्नुहोस् कति धेरै फाइदा छ। यशैया 33 अध्यायको 15 देखि 17, अघि हाम्रो सञ्चालक सञ्चालिकाज्यूले पक्कै पनि पढ्नुभयो, यो मैले दिएको थिएँ उहाँलाई। पढ्नु भएको छैन भने तपाईँले पछि गएर पढ्नुहोला। फाइदै फाइदा छ घुस नदिने र नखानेका लागि, फाइदै फाइदा। अब सबभन्दा पहिलो फाइदा के त? आदर र सम्मान तपाईँ र मैले पाउँछौँ। आदर र सम्मान तपाईँ र मैले पाउँछौँ। परमेश्वरले नै तपाईँ र मलाई आदर दिनुहुन्छ, सम्मान दिनुहुन्छ, उच्च पदमा राख्नुहुन्छ, उच्च ठाउँमा राख्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई माथिल्लो त्यो उच्च ठाउँमा राख्नलाई ढिलो गर्नुहुन्छ क्या, ढिलो गर्नुहुन्छ। अनि उहाँले ढिलो गर्नुहुन्छ भन्दैमा उहाँले इन्कार गर्नुभयो भनेको होइन। परमेश्वरले कुनै पनि काम हतारमा गर्नुहुन्न। मैले बाइबलबाट सिकेको शिक्षा यही हो। हतार चाहिँ कसले गर्छ? हतार चाहिँ शैतानले गर्छ। अनि तपाईँ र मलाई पनि यति शैतानले यस्तो गर्छ, यति एकदम पुस गरिरहेको हुन्छ, छिटो गर, छिटो गर, छिटो गर, छिटो गर। अनि त्यसपछि हामी परमेश्वरको अगाडि कुर्ने, कुरेर परमेश्वरको अगुवाई माग्ने, यो के हो कसो हो भनेर परमेश्वरको आवाज सुन्ने, उहाँको उपस्थितिमा जाने, परमेश्वरको वचनले के भन्छ भनेर खोज्ने, त्यो गर्नुको साटो त्यो आवश्यक छैन, छिटो गरिहाल, हो यो भइहाल्छ, छिटो गरिहाल। अनि त्यसपछि पुस गर्छ शैतानले, हेर्नुहोस् त। तर परमेश्वरले कहिले पनि त्यस्तो पुस गर्नुहुन्न, उहाँले अगुवाई गर्नुहुन्छ। शैतानले के गर्छ? धकेल्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। अब हेर्नुहोस्, जब तपाईँ र मैले यो कुराहरू गर्दैनौँ, घुस नदिने र नखाने निर्णय जब तपाईँ र मैले गर्छौँ, त्यसपछि के हुन्छ थाहा छ? परमेश्वरले तपाईँ र मलाई आदर र सम्मान दिनुहुन्छ। कहिले दिनुहुन्छ? समय लाग्ला, समय लाग्छ। परमेश्वरको समयमा छिट्टो तपाईँले पाएको, तपाईँले चाहेको समयमा नहोला, तर पक्कै हुन्छ। ढिलो होला तर पक्कै हुन्छ। दोस्रो कुरा, बाइबलको यो खण्डले भन्छ, तपाईँ र मैले शान्ति सुरक्षा पाउँछौँ, शान्ति सुरक्षा पाउँछौँ। आज तपाईँ र मलाई संसारमा चाहिने यही होइन र? तपाईँ र मसँग रुपियाँ पैसा थुप्रै भए पनि, हाम्रो सबै कुराहरू प्रशस्त भए तापनि तपाईँ र मसँग शान्ति सुरक्षा छैन भने के अर्थ छ? केही अर्थ छैन। विशेष गरिकन जवान भाइ बहिनीहरू, तपाईँ धेरै अगाडि बढ्नु छ। अनि बढ्ने क्रममा आज सारा संसारले एउटै लक्ष्य राखेको छ, एनी how पैसा कमाऊ। त्यही भनिरहेको छ संसारले, एनी how पैसा कमाऊ, जसरी भए पनि तपाईँले पैसा कमाउनुपर्छ। अनि त्यसले जसरी भए पनि तपाईँको जायजेताहरू धेरै हुनुपर्छ, तपाईँहरूको धन दौलत भौतिक कुराहरू हुनुपर्छ। अनि त्यसपछि आओस् धेरै धेरै कुराहरू संसारले बताइरहेको छ। र अहिले क्रिस्चियन जगतमा पनि यो प्रस्पेरिटी थियोलोजी, प्रस्पेरिटी गस्पल, आशिष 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 आशिषको कुरा कहिले पनि अलिकति क्रुसलाई बोक्नुपर्छ भन्ने कुरा सिकाइँदैन। खालि आशिष, ओहो त्यही आशिषको कुरा गरिएको छ। खालि खालि दुध मात्र पिलाइएको छ। यस्तो छ अहिले संसारमा। तर आखिरमा तपाईँ र मेरो लक्ष्य के हो त? यो शान्ति सुरक्षा होइन र? हो नि। धन दौलत मान मर्यादा थुप्र्याएर केही काम छैन। साँचो मान मर्यादा आदर सम्मान परमेश्वरबाट आउँछ। परमेश्वरले दिएको आदर सम्मान कसैले पनि खोज्न सक्दैन प्रिय, तर मानिसले दिएको आदर सम्मान मानिसले खोज्न सक्छ। कमान, याद गर्नुहोस्, याद गर्नुहोस्, जवानहरू याद गर्नुहोस्। आज कसैले तपाईँलाई राम्रो भनिदियो भन्दैमा मक्ख नपर्नुहोस्। मान्छेले आदर गरेको एकछिनपछि फेरि निरादर पनि हुन्छ सजिलैसँग। परमेश्वरबाटको आदर सम्मान तपाईँ मलाई चाहिन्छ। शान्ति सुरक्षा, परमेश्वरबाटको शान्ति सुरक्षा हामीलाई चाहिन्छ। जब यी कुराहरूलाई हामीले यो सोसल इभिल, सोसल डिजिजलाई, यो एउटा भौतिक चलखेलको यो एउटा रोगलाई जब तपाईँ र मैले नो भन्न सक्छौँ, सिक्छौँ, अनि के हुन्छ? तपाईँ र ममा शान्ति र सुरक्षाको आभास हुन्छ, अनुभव हुन्छ। त्यसपछि थाहा छ, अनि तपाईँ र मलाई यो संसारमा बाँच्नको लागि चाहिने आशिष पनि उहाँले दिनुहुन्छ। आमेन। जब परमेश्वरबाट आउँछ नि आशिष, परमेश्वरले तपाईँलाई भौतिक रूपमा आशिष दिनुहुन्छ नि, अनि के हुन्छ? तपाईँ र म धन दौलतको पछि लाग्नु पर्दैन, तपाईँ र मैले बेइमान गर्नु पर्दैन, पर्दैन, पर्दै पर्दैन। परमेश्वरले तपाईँ र मलाई माथिबाट स्वर्गका झ्याल ढोकाहरू खोलेर फालाफाल गरिदिनुहुन्छ, प्रशस्त हुन्छ। पावलले भन्छन्, केही नभएका जस्ता, हामी केही नभएका जस्ता, तर अरूलाई धनी तुल्याउने। हालेलुया। केही नभएका जस्ता तर अरूलाई धनी तुल्याउने। हेर्नुहोस् त, संसारको नजरमा हामीलाई केही नभएको जस्तो हामीलाई लाग्न सक्छ, भौतिक रूपमा हाम्रो केही पनि नभएको जस्तो लाग्छ, तर पनि आशिष तपाईँ र मबाट बग्छ, भौतिक रूपमा पनि बग्छ। तर त्यही कुरा तपाईँले जब भौतिक कुरालाई, रुपियाँ पैसालाई तपाईँको जीवनको एउटा फोकस बनाउनु भयो, त्यसैलाई तपाईँले पछ्याउनु भयो भने तपाईँ र म बिग्रिन्छौँ, तपाईँ र म भ्रष्ट हुन्छौँ। तर जब ख्रिस्टलाई तपाईँ र मैले पछ्याउँछौँ, परमेश्वरलाई तपाईँ र म पछ्याउँछौँ, अनि परमेश्वरको अगाडि इमान्दार भएर अगाडि बढ्छौँ, अनि त्यसपछि थाहा छ तपाईँलाई के हुन्छ? भौतिक आशिषले तपाईँलाई पछ्याइरहेको हुन्छ, तपाईँले पछ्याउनु पर्दैन। यो कुरा जवानहरू, तपाईँ अहिले जवानी अवस्थामा, यो प्राइम टाइम, तपाईँको यो महत्त्वपूर्ण समयमा तपाईँ यो कुरा बुझ्नुभयो भने तपाईँ परमेश्वरको लागि आगो बन्नुहुनेछ, परमेश्वरको लागि युजफुल भेसल, एकदमै उपयोगी व्यक्ति तपाईँ बन्नुहुनेछ। अनि त्यस्तै व्यक्तिको आज खाँचो छ। कहाँ? हाम्रो देशमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा। के त्यस्तो व्यक्ति तपाईँ बन्ने? तपाईँको हातमा छ, तपाईँको हातमा छ, हाम्रो हातमा छैन। तपाईँले गर्नुपर्छ निर्णय। यो एउटा तपाईँ र परमेश्वर बिचको एउटा निर्णय हो। अनि त्यसपछि के हुन्छ थाहा छ? तपाईँ आदर र सम्मान मात्र पाउनुहुन्न, शान्ति सुरक्षा मात्र पाउनुहुन्न, भौतिक आशिष मात्र तपाईँ पाउनुहुन्न, अझ धेरै स्वर्गीय महिमाले तपाईँलाई घेर्छ। हालेलुया। तपाईँ र म भ्रष्ट र एकदम बरालिएको र टेढो जगतमा हामी बसिरहेका छौँ, बाँचिरहेका छौँ। तर पनि तपाईँ र म यदि परमेश्वरलाई मन नपर्ने कुराहरूलाई नो भन्छौँ भने स्वर्गीय महिमामा तपाईँ र म जिउन सिक्छौँ, जिउन सक्छौँ। कति महत्त्वपूर्ण कुरा। संसारमा हामी दुःख, कष्ट, भ्रष्ट, एकदमै डरलाग्दो अन्धकारपूर्ण संसारमा बसे तापनि स्वर्गीय महिमा तपाईँ र मेरो जीवनमा हामीले अनुभव गर्न सक्छौँ। यो गजबको कुरा होइन र? हो, गजबको कुरा हो। त्यसै कारणले म प्रार्थना गर्छु यहाँहरू सबैको लागि, विशेष गरिकन जवान भाइबहिनीहरूको लागि। तपाईँको जीवन लामो छ, जीवनमा तपाईँको जीवनको मोडमा यस्ता कुराहरू आइपर्न सक्छन्, प्रलोभनका कुराहरू, परीक्षाका कुराहरू आउन सक्छन्, लोभका कुराहरू, स्वार्थका कुराहरू आउन सक्छन्, यी घुसका कुराहरू आउन सक्छन्, लिने दिने कुराहरू आउन सक्छन्। तर जब तपाईँ र म परमेश्वरको वचनमा दरिलो गरेर उभिन्छौँ अनि जुन कुरालाई नो भन्नुपर्छ त्यसलाई नो भन्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हामीलाई चाहिएको पनि त्यही हो। तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्न चाहिरहनु भएको छ। तर त्योभन्दा पहिला तपाईँ र मैले हाम्रो जीवनलाई सेटल गर्नुपर्छ। हाम्रो जीवनमा भएका केही कुराहरूलाई नो भन्नुपर्छ। सजिलो छैन, गाह्रो छ, तर असम्भव चाहिँ छैन। परमेश्वरले तपाईँको निर्णयमा आशिष दिनुहुन्छ। अन्तिममा नेपालमा एउटा अभियान चलेको छ, म खाँदिनँ, म भ्रष्टाचार सहन्न पनि, म घुस लिन्न पनि, दिन्न पनि। त्यो एउटा अभियान हो। आउनुहोस् हामी सबै हाम्रो देशको अभियानमा एकसाथ जुटौँ। राष्ट्रको अभियान भए तापनि यो परमेश्वरको इच्छा हो, किनभने यो परमेश्वरको चरित्रको विपरीत कुरा हो। जब हामीले यो कुरा गर्छौँ, परमेश्वरको चरित्रलाई दाग लाग्छ, यसले सम्बन्धलाई बिगार्छ, अत्याचार यसले निम्त्याउँछ। त्यस कारणले आउनुहोस् हामी सबैजना एउटा निर्णय लियौँ, भनौँ यी मेरा हातहरूले न त मैले घुस दिनेछु न त लिनेछु। एउटा निर्णय तपाईँ र मैले गरौँ। आज निर्णय तपाईँले लिनुहुन्छ भने तपाईँको निर्णयमा परमेश्वरले काम गर्नुहुन्छ। हामी सबैको लागि महत्त्वपूर्ण कुरा, कतिले आफ्ना हातहरू उठाएर भन्न चाहनुहुन्छ, म खाँदिनँ, म दिँदिनँ। आमेन। मैले देख्दैछु हातहरूलाई, परमेश्वरको अगाडि हातहरूलाई मैले हेर्दैछु। मौका आउँछ तपाईँको जिन्दगीमा, तर अहिले तपाईँले निर्णय गर्नुभयो भने परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। यो सङ्गतिको उद्देश्य हामीले जे जानेका छौँ त्यो तपाईँलाई टिचिङ गर्ने मात्र होइन, हामी सबैजना मिलेर सिक्ने कुरा हो यो। त्यस कारणले यो अभियानमा आउनुहोस्, हामी पनि सहभागी बनौँ। हामी जब क्रिस्चियन भयौँ, हामी अझ धेरै देशभक्तिको भावना हामीमा आएको छ। मान्छेले जे भनौँ, हामी देशको लागि प्रार्थना गर्छौँ, देशमा भएको नराम्रो कुराहरूलाई हटोस् भनेर हामी प्रार्थना गर्छौँ। यो राष्ट्रले लिएको एउटा महत्त्वपूर्ण अभियानमा हामी पनि सरिक बनौँ, किनभने परमेश्वरले पनि त्यही चाहनुहुन्छ। हामी सबैजना हाम्रा हातहरू उठाएर भनौँ, म खाँदिनँ, म दिँदिनँ, जस्तो सुकै गाह्रो होला। प्रभु, यदि आजको दिनसम्म हाम्रो जीवनबाट त्यो भएको छ भने माफ परमेश्वरले दिनुहुन्छ, सरी भनौँ। तर आजदेखि उसो हामी यो कामलाई गर्नुभन्दा अगाडि हजारचोटि सोचौँ, परमेश्वरको अगाडि घुँडा टेकौँ, सर्टकटलाई नरोजौँ। परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ, तर तपाईँ र मैले निर्णय गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।